म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव र आज हामी यसरी एउटा आकस्मिक सभा बसेका छौँ गोर्खा च्यारिटेबल हस्पिटल एक्जिक्युटिभ बडीको। र हामी अब यो काम चलि नै रहेको छ र यो धेरै हाम्रो ग्याप चाहिँ भएको थियो, तर भित्रभित्र हामीले काम गरि नै रहेको छौँ। धेरैजनालाई यो जिज्ञासा पनि छ कि गोर्खा च्यारिटेबल हस्पिटलको के कसो हुँदैछ, काम हुँदैछ कि भएको छैन, के हो कसो हो भन्ने। र यसबारेमा आज हाम्रो यहाँ सभा बस्यो र हाम्रा अध्यक्ष महेन्द्र सुब्बाज्यूको अध्यक्षतामा हामी यो एक्जिक्युटिभ बडीको सभा बसेका छौँ र हामी मई महिनामा तपाईँहरू समक्ष आउनेछौँ यसको विवरण लिएर र हामी तपाईँहरूलाई यसको डिटेलमा बुझाउनेछौँ र हामी जसरी पनि त्यो हस्पिटल बनाएर छोड्छौँ। तपाईँहरूले धैर्य राख्नुहोला। हाम्रो गोर्खा जाति अनि हामीलाई माया गर्ने जति पनि जोडिनु भएको छ तपाईँहरू विचलित हुनुहुन्न। हामी जसरी पनि त्यसलाई बनाउँछौँ। तपाईँहरू निर्धक्क भएर बस्नुहोस्। मई महिनाभित्रमा हामी तपाईँहरू समक्ष सम्पूर्ण विवरण लिएर आउनेछौँ भन्ने हामी वचन दिँदछौँ। धन्यवाद।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेछौँ। गत 5 अप्रेलको दिन दार्जिलिङमा हामीले घुम रेलवे स्टेसनबाट हामीले एउटा प्रेस विज्ञप्ति गरेका थियौँ। त्यो प्रेस विज्ञप्ति चाहिँ के भने गत 2018-19 देखि दार्जिलिङका पहाडवासी सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई यो सर्वविदितै भएको कुरो हो। गोर्खा च्यारिटेबल हस्पिटल, हेर्नु सुन्नुहोस्, गोर्खा च्यारिटेबल हस्पिटलको विषयमा हामीले कुरो राखेका थियौँ। कहिले बनिने हो त्यो गोर्खा च्यारिटेबल हस्पिटलको कमिटीलाई, जुन चाहिँ कमिटीमा खट्नु भएको थियो, यसको कहाँसम्म प्रोसेस पुग्यो, यसको जमिन कहिले सालबारी र सुकुनाको बिचमा हस्पिटल बनिन्छ भनेर हामी पनि त्यस समय हाम्रो महासचिवज्यूले पनि 2021-22 जागृति त्रिपथ समाजमा मिटिङ गऱ्यौँ। म स्वयंले पनि सुशान्त समितिले आयोजना गरेर 10-12वटा समाज लिएर मिटिङ गऱ्यौँ, मेम्बरसिप ड्राइभ पनि भयो। त्यो समाचार सोसियल मिडियामा आउने बित्तिकै 1 घन्टा 2 घन्टा बित्दा नबित्दा 2:30-3 बजीको टाइममा गोर्खा च्यारिटेबलका प्रमुख कोअर्डिनेटर संयोजक भनौँ उहाँले प्रेस विज्ञप्ति गर्नुभयो र त्यो प्रेस विज्ञप्ति गरेर उहाँले जुन स्पष्टीकरण दियो त्यो स्पष्टीकरणमा हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसन चाहिँ सन्तुष्ट छैनौँ। किनभने उहाँले भन्नुभयो यस्तो साह्रो काम छ यो चामे रामेले पनि गर्नु सक्दैन भने, यदि साह्रो काम छ भने उहाँहरूले त्यो काम त हातै नहाल्नु पर्ने थियो। र उहाँले फेरि यो पनि भन्नुभयो त्यो जमिनको विषयमा भूमाफियाबाट जमिन किन्दैछ अरे। अब भूमाफियाबाट एउटा जमिन किन्नु भनेको चाहिँ कति हास्यास्पद कुरो भइरहेको छ यो। 8, 9, 6-7 वर्ष उहाँले मेम्बरसिप ड्राइभ गरेर कति डोनेसन उठायो। फेरि उहाँलाई सोध्नुभयो मिडियाले, अहिले तपाईँकोमा कति फन्ड छ भन्नुभयो, अकमकेको यस्तो 2-3 लाख मात्रै छ भन्नुभयो उहाँले। र 6-7 वर्षमा त्यति मात्रै भन्यो। फेरि शिलान्यास 2025मा हुन्छ भन्दैछ, शिलान्यास भएको राम्रो हो, हामी उहाँहरूलाई शुभकामना दिन्छौँ। तर 2-3 लाखले त कहाँ शुभकामना दियो, 2-3 लाख रुपियाँले शिलान्यास त कसरी हुन्छ र, एकदम असम्भव छ कुरो। र यस कारणले गर्दा उहाँले पनि यसमा स्पष्टीकरण हामीलाई अझ राम्रो दिएर जाओस् भन्ने हामी सम्पूर्ण पहाडवासी जनताहरू हेर्नुहोस् त, ठगी नै रहेको छ, कहिलेसम्म ठगिने हो, जहिले पनि ठगी नै रहेको हुन्छ। यसमा हामीलाई राम्रो स्पष्टीकरण दियो, सन्तोषजनक स्पष्टीकरण चाहिँ नभएको हामी अनुभव गर्दछौँ। र यसै विषय लिएर हाम्रा महासचिवज्यूले पूर्ण रूपमा यसमा लागि परेर उहाँको समाजले मेम्बरसिप ड्राइभ पनि गर्नुभएको थियो। यस विषयमा हाम्रो महासचिवज्यूले चाहिँ थप तपाईँहरूलाई केही जानकारी गराउनुहुनेछ भन्ने यहाँबाट म अनुरोध गर्दछु।
दिँदै म बेसी यस विषयमा कुरा गर्दिनँ। उहाँको यो जुन गोर्खा च्यारिटेबल सुपर स्पेसलिटी हस्पिटलको यो पहिलो सभा सायद हाम्रो क्षेत्रमा 4/10/2020मा गरिएको थियो र त्यसै दिन हामी दुई चारजनाले यस च्यारिटेबल हस्पिटलको महासचिव कोअर्डिनेटर जो भने पनि सुरेन प्रधान हुनुहुन्छ, उहाँकै हातबाट लिखित रसिद हामीले किनेका थियौँ। त्यस दिन यो रसिदको नम्बर छ 1784। त्यस दिन प्रथम हामीले खरिद मतलब यो मेम्बरसिप ड्राइभमा हामीले मेम्बरसिप लिएका थियौँ 2000 गरेर, स्पष्ट यहाँ देखाइदिँदैछु म यो 1784। र त्यस पश्चात यही महिनामा मलाई दुई बुङ उहाँले यस्तै रसिद 25-25वटाको दिएको थियो र मैले दुई बुङ सकिदिएको थिएँ। त्यसमा लगभग 1850 नम्बरसम्म मैले बिक्री गरिदिएको थिएँ मेम्बरसिप ड्राइभमा। मेम्बरसिपहरू उहाँलाई सङ्कलन गरेर 1 लाखभन्दा पनि माथिको रकम मैले उहाँलाई हस्तान्तरण गरेँ। यो एकदम यो सत्य कुरो हो, यो उहाँकै हस्तलिखित छ, यसमा नम्बर एकदमै छ, सिरियल नम्बर। अन्त यहीबाट पनि गुणा भाग तपाईँले आफै गर्नुहोस् 2000ले। अन्तखेरि उहाँको स्पष्टीकरणमा 2 लाख 3 लाख मात्रै भयो भन्नु त त्यो त हास्यास्पद एकदमै विषय हो। यो त हामीलाई त के भन्छ भन्दाखेरि सानो केटाकेटीलाई ललिपप दिएर ठुलो उयो चाहिँ देखाएको छ, सपना देखाएको जस्तो पो गर्दैछ त उहाँले। के पहाडलाई तपाईँले नि, अब तपाईँले भनेको गोर्खा जाति जहिले पनि गएर समतलमा चाहिँ लुटिन्छ है भनेर चाहिँ हामीले उहाँलाई सहयोग गरेका थियौँ। तर अहिले लुट्नेमा त सबभन्दा ठुलो ठुलो त साधु बिरालो त तपाईँ नै पो भएको जस्तो देख्दैछु त। तपाईँले त यो त रकमको विषयमा झुट। अब तपाईँको 20 र 21 22 लु कोभिडले खायो अरे, त्यो पनि स्पष्ट गरेर हामी मान्यौँ। 23 तपाईँको भूमाफियाले खायो अरे, अब सालै विषय एउटा विषयले खाँदैछ तपाईँको। अब 24 इलेक्सन, कुन चाहिँ इलेक्सन? इलेक्सनले त सधैँ हुन्छ इलेक्सन, कोही बेला नगरपालिका इलेक्सन, कोही बेला ग्राम पञ्चायतको इलेक्सन, कोही बेला लोकसभा इलेक्सन। यो त इलेक्सन त आउँदै जाँदै त्यो त क्रम हो, यसमा त कुनै उयो विकास त रोकिएको छैन। हाइवे अब नेसनल हाइवे, एसियन हाइवे रोकिएको छ तपाईँको। भूमाफिया त्यसमा पनि त लागेको होला, त्यो पनि स्टप हुनुपर्ने। तपाईँले त यो त 10 एकड, पहिला त हामीलाई त 17 एकड कि 13 एकड भन्नुभएको थियो, अहिले 10 एकड 9-10 एकडमा आयो। त्यो पनि कहाँ हो भन्दाखेरि कुनै टी स्टेटबाट एनओसी पाएको छुइनँ भन्दैछ। टी स्टेट त एउटा लिज होल्ड ल्यान्ड हो, टी स्टेटको मालिकले गभर्मेन्टको उसबाट चाहिँ लिजमा लिएको हुन्छ त्यो जमिन। अन्त तपाईँले त्यो चाहिँ कसरी किन्नुहुन्छ? अन्त तपाईँको त यो त हाम्रो स्पष्टीकरणमा त एकदमै अपत्यारो कुरा, झुटो पनि महा कस्तो झुटो भन्ने यो अब पहाडको मान्छे त तपाईँको उसमा त नजरमा त रामे च्यामे त भयौँ हामी, तपाईँ पनि हो म पनि हो, तर पनि अलिकति झुटोको पनि सीमा हुन्छ बोल्ने र विवेक लगाएर बोल्नुहोस्। स्पष्टीकरण यो किसिमले मिडियामा आएर हास्यास्पद उयो स्पष्टीकरण चाहिँ नदिनुहोस्। र तपाईँको यो रसिदहरू हामी ड्राइभ गर्दैछौँ, पछि तपाईँले सायद कानुनी उसमा पनि जानु पऱ्यो भने तपाईँले यो रसिदहरूको चाहिँ के जवाब दिनुहुन्छ, त्यो चाहिँ तपाईँकोबाट स्पष्ट एकदमै हामीले आज स्पष्ट एकदम खुलस्त रूपमा विस्तृत रूपमा तपाईँले अहिलेसम्म यो ड्राइभ गर्दाखेरि चाहिँ 2020मै 1850को गइसकेको थियो भनेपछि त्यहाँदेखि अहिलेसम्म 25सम्म कति गयो अन्त त्यसको हिसाब किताब के छ? तपाईँले अडिटहरू गराएको छ तपाईँकोमा? गऱ्यो भने तपाईँले यो रसिदहरूको चाहिँ के जवाब दिनुहुन्छ, त्यो चाहिँ तपाईँकोबाट स्पष्ट एकदमै हामीले आज स्पष्ट एकदम खुलस्त रूपमा विस्तृत रूपमा तपाईँले अहिलेसम्म यो ड्राइभ गर्दाखेरि चाहिँ 2020मै 1850को गइसकेको थियो भनेपछि त्यहाँदेखि अहिलेसम्म 25सम्म कति गयो अन्त त्यसको हिसाब किताब के छ? तपाईँले अडिटहरू गराएको छ तपाईँकोमा? सालिनी अडिट हुनुपर्ने जत्रो यो तपाईँ त रेजिस्टर उयो हो। अन्त यसमा कमिटी छ, यसमा त प्रवक्ता तपाईँ मात्रै होइन होला, कमिटी त कहिले पनि देखाउनु भएको छैन मिडियामा। र सबै हामी एकदम खुलस्त र स्वच्छ र तपाईँले पनि एकदम ट्रान्सप्यारेन्ट टाइपले हामीलाई स्पष्टीकरण दिएको हुनुपर्छ। यति नै भन्दा मेरो यो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
र यसरी च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई हामी कति दिनसम्म यसरी लडिने हो, तलबाट आउँछ लडाउँदै जान्छ। अहिले पनि त्यस्तोहरू छ। अहिले पनि सबैहरू पहाडवासी दर्शकवृन्दलाई कमान बस्ती चिया बगानतिर बसोबासो बस्ने हाम्रा पहाडवासी दर्शकवृन्दलाई हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा आह्वान गर्दछौँ कि कसैले के भन्दा तपाईँहरू विश्वास गरी नहाल्नुहोस् र हामी लडि नै रहेका छौँ। र यसर्थ हामीलाई भन्नुपर्ने उहाँप्रति हामी केही विरोध गर्दैनौँ। उहाँले फेरि पनि एकपल्ट यसमा प्रेस विज्ञप्ति गरेर जो गोर्खा च्यारिटेबल अस्पतालका प्रमुख संयोजक हुनुहुन्छ उहाँले यसको स्पष्टीकरण चाहिँ हामीलाई स्पष्ट रूपमा दिएर भने चाहिँ एकदमै राम्रो हुनेछ भन्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त।